नमस्कार, म एकराज कार्की, राज कार्कीको सम्पूर्ण यो मेरो सुपर कार्की युट्युब च्यानलमा र फेसबुकसँग र मैले बनाएको 100 डेज 100 भिडियोज भनेर बनाएको फेसबुकको अर्को पेजलाई बाट वा सेयर कमेन्टहरू मार्फतबाट सुनिरहनु हुने सम्पूर्ण समस्त दर्शकवृन्द, आफन्त, मेरा नेपाली भाषीहरू र यसलाई अब उल्था गरेर बताउनु हुने सम्पूर्ण सारा जगतलाई, ब्रह्माण्डलाई र परमात्मालाई साँची राखेर, सूर्य भगवान्लाई साँची राखेर अहिले म सूर्यको मात्रै यात्रामा छु, उहाँलाई मात्रै देख्न सकेको छु। चन्द्र, सूर्य, ताराहरू उहाँहरूलाई साँची राखेर उहाँहरूबाटै सृजित हामी सबै भएको हुनाले त्यति मात्रै बोल्न चाहन्छु। र आजको मेरो 21औँ दिनमा म 21औँ खुड्किला पार गर्न सफल भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। कोरोना देवीको करुणा ममा जागिरहेको छ र यसरी नै पस्किन पाइराखौँ। अब मेरो 79 दिनहरू बाँकी छन्, 100 दिन भनेको छु, 100 भिडियो भनेको छु, 21वटा भिडियो पस्किसकेको छु। अगाडि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुपर कार्कीलाई सब्सक्राइब गर्न बुवा आमाहरूलाई मद्दत गरिदिनु होला। बुवा आमाहरूको कानसम्म पुग्न उहाँहरूको भावनाहरू म बोलिरहेको छु। सनातन मानव धर्मको बारेमा म बोलिरहेको छु, बाइबल क्रिस्चियनिटीको बारेमा म बोलिरहेको छु, बुद्धिज्मको बारेमा बोलिरहेको छु, कुरानको बारेमा पनि बोल्नेछु, अध्ययन गर्नेछु। र हामी सनातन धर्मको बारेमा त म धेरै व्याख्या गरेर अमृत वचनहरूलाई निकालेर अहिले जनमानसमा पुग्ने किसिमले म कोसिस गर्ने नै छु। मेरो प्रयत्न त्यतै हुनेछ। मात्र तीन तत्त्वलाई चिनेर है, आत्मा, माया अनि परमात्मा, तिनवटा कुराको खेल छ यो सारा दुनियाँ जगतमा। त्यसले गर्दा म बिउजिने क्रममा छु, त्यसलाई नै म अगाडि बढाउँछु। अहिले चाहिँ म यहाँ पछाडि हाम्रो the poet garden भनेको छ। पोएट गार्डन भनेको कविको बगैँचा भन्न खोजेको क्या, कविको बगैँचा। र यो स्थापना गरेर चाहिँ तपाईँको आजभन्दा ठ्याक्कै 104 वर्ष अगाडि 1916मा बनेको रहेछ। अहिले 2020 भएको छ। त्यसले गर्दा 104 वर्ष अगाडि का पात्रहरूले तयार गर्नुभएको, उहाँहरू त कोही जीवित हुनुहुन्न होला अहिलेसम्म, मलाई जहाँसम्म लाग्छ। उहाँका सन्ततिहरू हुनुहुन्छ, ती सन्ततिमा म पनि पर्छु। त्यसले गर्दा उहाँहरूले सृजित गरेको बगैँचामा बसेर यसरी भिडियो बनाउन पाउँदाखेरि म अति हर्षित छु, धेरै खुसी छु। तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। कोरोना देवीको करुणा सबैमा जागेको होस्। यो करुणाले गर्दा विश्वमा शान्ति भाइचारा फैलेको होस्। म त मेरो यात्रामा अगाडि बढिसकेको छु। अब मेरो यात्रा रोकिँदैन, जबसम्म उहाँले मलाई रोक्नुहुन्न तबसम्म म पस्किने काममा छु। उहाँसँग मेरो सम्झौता भएको छ, तपाईँ मलाई दिनुहोस्, म चाहिँ यो तपाईँको पाप भूमिबाट कलियुगलाई चाहिँ म स्वर्गभूमि बनाउनको लागि, मेरो भूमि है, फेरि तपाईँहरूको लागि बनाउन सक्दिनँ म, तपाईँहरूको लागि तपाईँहरूले नै यात्रा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मेरो चाहिँ स्वर्गीय भूमि बनाउनको लागि म दिनरात खटिने छु। र त्यो भनिरहँदा पनि जम्मा 100 दिनलाई मात्रै मैले बनाएको छु। मेरो विद्यावारिधि गर्नको लागि 100 दिन मात्रै तोकेको छु, त्यसमा पनि 21 दिन पार गरिसकेँ। अब आजको कार्यक्रमलाई छोटो र मिठो बनाउनको लागि म कोसिस गर्छु। तपाईँहरूलाई म एउटा मैले स्केच तयार गरेको छ, यो स्केच तपाईँहरूलाई देखाउँछु है त। ध्यान दिएर हेर्नु होला, कतिको देखिन्छ थाहा छैन, अलिक नजिकबाट म देखाउने कोसिस गर्छु। एउटा डाँडाको घर बनाएको छ है, जहाँ भिर छ, यो भिर पहरा हो है। यतापट्टि ढुङ्गाले कसेर भिरलाई तगडा बनाएको छ। त्यो डाँडामा घर छ, अगाडि सूर्य उदाउनु भएको छ, उतापट्टि चन्द्रमा हुनुहुन्छ। अनि यतापट्टि मुनिपट्टि अर्को बगरको घर बनाएको छ है। यसको हेर्नु इलाका धेरै ठुलो छ, बगरको घरको जग्गा जमिन पनि धेरै ठुलो छ। उसको घर पनि त्यस्तै त्यस्तै छ। जग्गा जमिनहरू प्लटिङ गरेर मजाले खेतीयोग्य जमिनहरू पनि छ, बलौटे जमिनहरू पनि छ, यहाँनिर ढुङ्गे ढुङ्गाहरू पनि छ, किनभने खोला छ नि त, यो तलको भिरको तल बगरको घर हो यो। माथिपट्टि एउटा घर छ, त्यसमा 4जना परिवार छन्, बुढाबुढी, बाबुआमा र दुईवटा छोराछोरी है, एउटा छोरा एउटा छोरी छन्। त्यस्तै तरिकाले देखाउनु खोजेको। तर सूर्यको प्रकाश यो घरमा पनि आइरहेछ, चन्द्रको प्रकाश यो घरमा पनि आइरहेछ, यसमा पनि आइरहेछ। जसरी सारा जगतमा गएको छ त्यसरी नै यहाँ पनि गएको छ। तर यो घरको परिवारहरू मैले बनाउन चाहिँ मेरो आफ्नै घर परिवारलाई सम्झेको छु। 5वटा छोरीहरू छन्, दुईवटा बाबुआमा हुनुभयो, त्यस पछाडि 3टा छोरी यहाँनिर छन्, दुईवटा छोरी यहाँ छन्, अनि दुईवटा छोरा, म र मेरो भाइ, 7जनालाई मैले दृष्टिकोण बनाएको छ। र हाम्रो जग्गा जमिन यति छ। यहाँ माथिको चाहिँ जग्गा जमिन पनि सानो छ, तर माथि डाँडामा छन्। उनीहरूले यो भिर भत्केको हुनाले यसलाई तार जालीले लगाएर टक्क टम्म पारेको छ। यतापट्टि ढुङ्गाले बाँधेर रोड बनाएको छ, पुरा दह्रो बनाएको छ। देखाउन खोजेको कुरा त्यो हुन्। अनि यतापट्टि खोला बगिरहनु भएको छ, निरन्तर आफ्नो यात्रा गरिरहनु भएको छ, खोला बगिरहेको छ, खोलाले काट्ने काम जारी छ होइन। यतापट्टि चाहिँ तमतमाएर भएर दह्रो बनाएर बस्नु भएको छ। तर उहाँहरूको जग्गा जमिन पनि सानो छ, सानो टुक्रै छ। तर उनीहरू 4जना छन्, यतापट्टि 7जना छन्, अर्थात् 10जना छन्, अर्थात् 20जना छन्। उहाँहरूसँग चाहिँ अथाह कुराहरू छन् है। यो देखाइसकेँ मैले। अब यसबाट म पाठमा जान्छु। यसबाट दिन खोजेको कुरा।
दिन पस्किन खोजेको वचन अब तपाईँको के भन्नुहुन्छ, तपाईँ आफ्नो प्रवचन सुरु गर्नु भन्नुहुन्छ। मेरो प्रवचनबाट भन्न खोजेको कुरा के हो भने, कल्पना गर्नुहोस्, एउटा डाँडामा घर छ र मुनि बगरमा पनि घर छ। माथिपट्टिका डाँडाका घरहरू 4जना मात्रै छन्, तलपट्टि दसौँजना छन्, बिसौँजना छन्, हजारौँजना होलान् जस्तो कल्पना पनि गर्न सक्नुहुन्छ। तर मैले चाहिँ मेरो परिवारलाई 7जनालाई मैले त्यसमा समावेश गर्न खोजेको छु। अनि के भइदियो भने तल बगरका मान्छेहरू चाहिँ दलिद्र छन्, उनीहरूमा बुद्धि विवेक छैन होइन, उनीहरू चाहिँ एकदम निसासिएका छन्, निराशिएका छन्। खेत छ, खेतमा गएर काम गर्छन् होइन, अनि त्यस पछाडि अन्न उब्जिँदैन, बगर खोलामा आउँछ, कहिले भेल आउँछ, रोपिसकेको हुन्छ, धान तपाईँको ढुङ्गे बलौटे जमिनमा पनि हलो लगाएर जोतिरहेका हुन्छन् होइन, बिउहरू पनि छरिरहेका हुन्छन्। अनि त्यसपछि यता हरियाली जग्गा जमिनमा पनि उनीहरूले अन्न उब्जाइरहेका हुन्छन्। 10जना 7जना छन् नि त खेतालाहरू, 7जना र बाबुआमा पनि हुनुहुन्छ, उहाँहरू मरिमेटेर काम गर्नुहुन्छ। अनि जब असार आउँछ, असारको भेलले चाहिँ सबै बगाएर खतम पारिदिन्छ। तर उता माथि डाँडाका मान्छेहरू जम्मा 4जना छन्, उनीहरू चाहिँ के गर्छन् भने, ओहो भेलले त हाम्रो घरलाई अब नष्ट गर्ला जस्तो छ, भेलबाट जोगिनको लागि चाहिँ उनीहरू बुद्धिको प्रयोग गर्छन्। यो भित्तामा तारबाली लगाउँ, सिमेन्टीले पुरा मजाले छेकौँ होइन, ताकि यो वर्ष त ध्वंस गरिहाल्यो, अर्को वर्षदेखि नगरोस् भनेर उनीहरूले त्यो तारजाली गर्छन्, ऋणहरू खोज्छन्, पैसाहरू खोज्छन्, बुद्धि विवेक प्रयोग गर्छन् होइन, अनि ठ्याक्क बनाउँछन्। बनाइसकेपछि ती दुईवटा छोरा र छोरी चाहिँ एकदम बाठा हुन्छन् क्या। अनि उनीहरूले चाहिँ अब आफ्नो भनौँ न उमेर पुगिसकेपछि अब होइन यसो गरौँ, अब कल कारखाना खोलौँ भन्छन्। अनि कल कारखाना खोल्छन् माथि डाँडामा। अनि कल कारखाना खोलिसकेपछि 4जनाले मात्रै चलाउने कुरो भएन, बाबुआमा हुनुहुन्छ, दुईवटा छोराछोरी छन् होइन, अब एउटा छोरी एउटा छोरा छ। अनि अब त कामदार चाहियो। अब कम्पनी खोल्न थालिसकेपछि कम्पनीले राम्रो गर्न थालेपछि कामदार खोल्न थाल्छन्। अनि खोल्दा खोल्दै बगरकोतिर आँखा पर्छ। बगरका छोराछोरीहरू चाहिँ निराश भएर बसिरहेका हुन्छन् क्या, त्यही झुपडीको घर होइन, त्यही झुपडीको बास, अनि अन्न उत्पादन पनि अब असारको भेलले लगिहाल्छ, अब अरू स्रोत साधन छैनन् होइन, उब्जेको पनि लगेर बेच्ने ठाउँहरू छैन, अनि त्यत्तिकै निराशिएका हुन्छन्। अनि ती माथिका डाँडाका छोराछोरीले ओहो कामदार त तल पनि छन् है, तिनीहरूले त कामहरू खोजिरहेका थिए, यसो केही गरौँ भनेर भावना साटिरहेका थिए भनेर त्यहाँको जेठो सन्तानलाई चाहिँ उनीहरूले इन्सपायर गर्छन्, भनेको भेट्छन् अनि भन्छन् कि आइज माथि, तँलाई हामी राम्रो तलब पनि दिन्छौँ, आइज तँलाई बस्नलाई क्वार्टर पनि दिन्छौँ, तँलाई स्वास्थ्यको लागि बिमा पनि गरिदिन्छौँ, अब हुँदै गयो राम्रो कम्पनीले गर्यो भने तँलाई राम्रो पद पनि दिन्छौँ, अनि तँलाई गाडी पनि दिन्छौँ, आइज भनेर भन्छन्। अनि जेठो सन्तान त्यहाँबाट घर परिवारलाई भन्छ कि ल हजुर अब यहाँ त मैले गरिहालेँ, अब केही छैन, मेरा 6जना बाँकी नै छन्, 6जना सन्तानसँग तपाईँ यताउति गर्दै गर्नुहोस्, म चाहिँ माथि गएर यसो रोजीरोटी गर्छु र फेरि हाम्रो परिवारलाई अलिक दक्ष बनाउन लागि लाग्छु भनेर ऊ माथि आफ्नो झोला बोकेर लाग्छ। अनि माथिका मान्छेहरू धेरै शिक्षित हुन्छन्, उनीहरू बुद्धिजीवी हुन्छन्, उनीहरूको दिमाग एकदम चल्ने भएको हुनाले त्यो जेठो सन्तानलाई चाहिँ उनीहरूले लिइसकेपछि तलब पनि दिन्छन् भने जस्तै अनुसारले तपाईँको क्वार्टर पनि दिन्छन्, सम्पूर्ण सुविधाहरू दिन्छन्, चाहिने जति सबै कुराहरू, अनि बिस्तारो गाडी पनि दिन्छन् होइन, भनौँ न सबै कुराहरू दिइदिन्छन्। अनि उनीहरूको कम्पनीहरूले राम्रो प्रगति पनि गर्छ। त्यो सन्तान जब त्यहाँ माथि गइसकेपछि झन् उसले पौरख गरेर देखाउँछ, अनि झन् उनीहरूको वृष्टि हुन थाल्छ माथिको डाँडाहरूमा। अनि झन् भइसकेपछि त कामदार चाहियो। अनि भन्छन् अरू कोही कामदार छन् भने लिएर आइज है भाइ, हामी तँलाई गरे जस्तै गर्छौँ, हामी एकदम राम्रो गर्छौँ भन्छ। अनि हुन्छ भन्छ उसले पनि होइन, म खोजौँला भन्छ। त्यस्ता गाउँहरू त बगरमा त कति छन् नि त होइन। अनि जब दसैँ आउँछ अर्थात् क्रिसमस आउँछ, अनि ऊ चाहिँ बिदामा भ्याकेसन पनि पाउँछ, बिदा पाउँछ उसले। अनि झोला बोकेर टन्न परिवारको लागि भनौँ न आफ्ना 6जना परिवार, छोराछोरी, दाजुभाइ दिदीबहिनी र बाबुआमाको लागि उसले गिफ्टहरू किन्छ, भनेको उपहारहरू किन्छ, दसैँको लागि कोसेलीहरू किन्छ, लत्ता कपडा सबै थोक किनेर भारी बनाएर च्याट्टसँगले डाँडाको घरबाट ओर्लिन्छ आफ्नो घरमा। अनि घरमा जाँदा सबैजना हर्षोल्लासित हुन्छन् होइन, उसकोमा अब परिवर्तन आएको हुन्छ नि, पहिला फाटेको लुगा लाएर गएको हुन्छ, अहिले सुटबुट लाएर आएको छ, चस्मा लगाएको छ, हातमा रेडियो बोकेको छ होइन, च्याटचुट भएर आउँछ। अनि त्यसपछि लाउरे फर्के जस्तै तरिकाले जान्छ। ए गाउँका मान्छेहरू पनि उसलाई देखेर अचम्मित हुन्छन् होइन, परिवारको मान्छेमा त खुसी हुने भइहाल्यो, कसैलाई फोन लगिदिएको छ, कसैलाई रेडियो लगिदिएको छ, कसैलाई के लगिदिएको छ। अनि आमा बाउ पनि दङ्ग पर्छन्, वाउ छोराले त प्रगति गरेछ ओहो भनेर खुसी हुन्छन्। त्यस पछाडि अनि सबैजना खाना खान बस्छन्, अनि गिफ्टहरू निकालेर दिन्छ, सबै खुसी हुन्छन्, दाजुभाइ दिदीबहिनीहरू सबै खुसी हुन्छन्, बाबाआमा पनि खुसी हुन्छन् होइन, अनि समाज पनि खुसी हुन्छन् त गाउँ झुपडीका मान्छेहरू होइन, ए लाउरे फर्क्यो अरे भनेर। अनि त्यस पछाडि खाना खाँदा गर्दाखेरि माइलो सन्तानले भन्छ, के छ हौ उतातिर धेरै राम्रो छ जस्तो छ, हेर्न यताको त अवस्था यस्तै छ, अब बाबुआमाको दयनीय अवस्था यस्तै छ, रोगले च्यापेको छ, अरू दाजुभाइ दिदीबहिनीहरू पनि अब यस्तै चित्त बुझाइरहेका छन्, कहिले के भन्छन्, कोही के भन्छन्, अवस्था त्यति राम्रो देखिन्न। अब तँ त गइहालिस्, तैँले घरको लागि धेरै ठुलो कामहरू गरेका छस्, अहिले हामीमा प्रशस्तता छाउन थालिसकेको छ, के छ आमा बुवा, अब म पनि दाजुसँगै जान्छु अर्थात् म दिदीसँगै जान्छु, अनि अब यो बगरहरूमा गर्ने त अरू 5जना छँदैछन्, म पनि जान्छु है भनेर त्यहाँनिर कुरा राख्छ। अनि जेठो दाइले भन्छ हुन्छ हुन्छ त्यस्तो चिन्तै नगर, उहाँ गएर गर्ने कुराहरू म सम्पूर्ण मिलाइहाल्छु, त्यसमा समस्या छैन, तर म दुईजना गयौँ भने हामी परिवार पनि बढ्छौँ, अनि त्यस पछाडि हाम्रो घरमा अझ भनौँ न प्रगति हुनेछ भनेर भन्छन् र दोस्रो भाइले पनि बिदा लिन्छ। अनि दुईजना दाजुभाइ जान्छन् फेरि डाँडाको कम्पनीमा काम गर्नको लागि, उतै बस्छन्, उनीहरूको राम्रो हुन्छ, सबै कुराहरू परिवर्तन हुन्छ। अनि हरेक महिना घरमा पैसा पठाउँछन् है। अब त्यो पैसा पठाइसकेपछि के हुन्छ, बुवा आमाहरूले गर्ने भनेको अब टिभीहरू जोडिन्छ त्यो घरमा होइन, तपाईँको अब चाहिने कुराहरू फोनहरू सुविधाहरू हुन्छ, इन्टरनेटहरू राखियो, के के गरियो त्यहाँनिर छ होइन। गर्दै अनि त्यस पछाडि दोस्रो वर्ष पनि बित्छ, फेरि दोस्रो भाइ पनि आउँछ, दुईजनै लाउरे फर्किन्छन्। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै त्यो डाँडाका घरहरू त त्यहाँनिर त कम्पनी अब त कामदारहरू चाहिने भयो, विश्व प्रख्यात भइसक्यो, त्यो डाँडाको कम्पनीहरूले प्रगति गरिरहेको छ। तलको अवस्था त्यस्तै नै छ, त्यो झुपडीको घर त्यस्तै नै छ, यसो टिनसम्म हालेको थियो, पहिला तपाईँको खरले बनेको छारी थियो, अहिले टिनसम्म हाल्नु भएको छ होइन। अब त्यहाँनिर राख्नुपर्ने कलहरू इनारहरू खनिया छन्, अब धाराहरू पनि ल्याउन थालिसके भाइहरूले तलपट्टि। अनि त्यस पछाडि तर त्यो जग्गा जमिन जस्ताको तस्तै छ, त्यो बगर त्यत्तिकै सुकिरहेको छ, गाईबस्तु अलिअलि भएको पनि बेच्ने थाल्नुभयो, बाबुआमालाई सुख होस् भनेर दाजुभाइले कमाएकोले पुग्न थाल्यो। धान पनि अब अन्न उब्जनी गर्न छोड्नुभयो, किनभने दाजुभाइले कमाएर माथिबाट पठाएकोले पुग्न थालिहाल्यो। अनि दुईजना फर्केर आइसक्छन् फेरि दसैँ तिहार क्रिसमसमा। अनि फेरि अब माथि त कामदार चाहिरहेछ, त्यस्ता कम्पनी त माथि डाँडामा अरू उनीहरूकै तनै छ, त्यस्ता खालका जान्ने मान्छेहरूको अर्को पनि उता परतिर घरहरू छन्, उता अर्कोतिर पनि छ, उनीहरूले पनि आफ्नो काम गरिरहेछन्। अनि ती बाँकी रहेका अर्को भनौँ न 5जना पनि जानलाई तयार हुन्छन्। अनि आमा बाउले पनि बिदा दिन्छन्, हो अब यताको बगरमा भएन, तिमीहरूले गरेर हामीलाई सृष्टि गरेकै छौ, हामी खुसी छौँ, आनन्दित छौँ, हामीहरूलाई माया चाहिँ नमार्नु, हामीहरूलाई यसो पठाइरहनु, हामीहरूले गर्ने कुराहरू गर्छौँ भनेर उनीहरू बाँकी रहेका 4-5जना पनि यताउति गरेर एकजना चाहिँ घरमा आमा बाउलाई रुङ्न भनेर चाहिँ एकजना चाहिँ बस्छन्, अरू 6जना लाग्छन् माथि डाँडातिर। अनि त्यस पछाडि गर्दै गर्दाखेरि गर्दै गर्दाखेरि माथिका कम्पनी यति यति ठुलो विशाल साम्राज्य बन्न सक्छ कि उनीहरूको चाहिँ एउटा कारखानाबाट सुरु गरेको अहिले हजारौँवटा कारखाना भइसकेका छन्, उनीहरूको कम्पनीहरू भइसकेको छ। अनि त्यस्ता डाँडामा घरहरू, त्यो एउटा 4जनाको परिवार जस्तो घरहरू, बुद्धिजीवीका घरहरू उता परतिर अलिक डाँडातिर जङ्गलतिर अलिक पारिपट्टि होइन, अलिकति पर 1-2 किलोमिटर, 5-10 किलोमिटर, 100 किलोमिटर, 1000 किलोमिटर, 5000 किलोमिटर, 10,000 किलोमिटरतिर त्यस्ता त्यस्ता दिमाग भएका मान्छेहरू टन्नै छन् है। र त्यो गाउँका बगरहरूमा भएका झुपडीका मान्छेहरू सबै अब लागिसके त्यो डाँडाका घरहरूमा काम गर्नलाई। सबैजनाले त सुख सुविधा देखे होइन, सुविधा दिएको छ भने जस्तो नियममा लेखे जस्तो उनीहरूले पाएका छन्, पदोन्नति भएको छ, गाडी चढ्न पाएका छन्, हेलिकप्टर चढ्न पाएका छन्, अनुसन्धान गर्न पाएका छन्, बुझ्न पाएका छन्, दीक्षित हुन पाएका छन्। तर ती बगारका घरहरूमा अब को बाँकी रह्यो भन्दा बुढाबुढी बाबुआमा र ती छाप्रा घरहरू त्यस्तै छन्। त जग्गा जमिन उर्वर जग्गा जमिनहरू त्यत्तिकै छ। तर के भयो, त्यो माथि डाँडाबाट रेमिटेन्स भनेको आयस्रोत आइरहेको छ पूर्वका ती खोलाका बगरका घरहरूमा। र त्यहाँका घरहरूमा यति प्रगति छाएको छ कि घरका हरेक घरहरूमा टिन हालिया छ, हरेक भित्ताहरूमा अहिले सिमेन्टीले कुदिया छन् होइन, घरमा टिभी छ, घरमा कल भनौँ न घरमा अब कल छ, इनार छ, पानीका स्रोतहरू छन्, तपाईँको पानीका पाइपहरू पनि छन्। तर ती बगरहरू बगरै छन्, ती उर्वर जमिनहरू उर्वर जमिन त्यत्तिकै सुकिरहेका छन्। त्यसलाई त अहिले त झन् अब त्यसलाई काम नलाग्ने बनाइसकिएको छ, किनभने सम्पूर्ण जनशक्ति माथि डाँडातिर गइसके होइन, अब आय स्रोत देखेर। अनि डाँडाकोले प्रगति गरिरहेछ। अब एकछिनलाई म त्यो कथालाई के ल्याउँछु भने तपाईँलाई म झारेर यथास्थितिमा लिएर आउँछु है त, अहिलेको स्थितिमा लिएर आउँछु। त्यो बगरका घरका बच्चाहरू को हुन् भन्दा म हुँ, तपाईँहरू हो, जो विदेशमा, अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा, जापानमा होइन, तपाईँको साउदीमा, कतारमा, इराकमा, इरानमा, मलेसियामा, साउथ कोरियामा, अफगानिस्तानमा, इराकमा, अरू कुन कुन राष्ट्रहरू छन्, थुप्रो छन्, अफ्रिकातिर, थाइल्यान्डतिर, इन्डियातिर कहाँ कहाँ जानुभएको छ नि, ती माथिका डाँडाका घरहरू हुन्, डाँडाका देशहरू हुन्। तलको बगर भनेको मेरो घर हो, म जहाँ जन्मिया छु, तपाईँ जन्मिनु भएको छ। ती बगरहरू बगरै छन्, ती खेतीयोग्य जमिनहरू त्यत्तिकै बसिरहेका छन्, त्यहाँ भएका वनस्पतिहरू, त्यहाँका भएका कुराहरू हामीले देखेका छैनौँ। हामी बिना भएका कस्तुरीहरू हौँ, तर बिना नदेखेका। त्यसले गर्दा हामी कहाँ कहाँ रमाइरहेका छौँ, माथि डाँडा घरहरूलाई नै हामी बनाउन कोसिस गरिरहेछौँ, बनाइरहेछौँ, दिइरहेको छ भने जस्तो गरिरहेको छ, हाम्रो उन्नति पनि भएको छ। तर ती घरहरूमा टिभी छ, सबै कुराहरू छन्, फोन छ, इन्टरनेट छ, तर पनि ती घरका झुपडीहरूमा बुढाबुढी बाबाआमा मात्रै हुन्छ। उनीहरूले कसरी खेत जोत्न सक्नु त? भएका गाईहरू पनि बेचिया छन्, भएका बाख्राहरू पनि बेचिया छन् है, किनभने बाबुआमालाई सुख सहयोग दिनको लागि। र हामी सबै आयातित, हाम्रा उर्वर जमिनहरू बाँझै राखेर हामी इन्डियाबाट सामान नुन तेल चामलहरू सबै किनिरहेका छौँ, चाइनाबाट लत्ता कपडा किनिरहेका छौँ होइन। हाम्रा जनशक्तिहरू सबै बीसौँ हजार दिनमा विदेशतिर लागिरहेका छन्। म जस्तै, म 12 वर्ष भयो अमेरिकै बसेको, विदेश बसेको त म 21 वर्षको उमेरदेखि भनेपछि झन्डै 19 वर्ष भएछ देश विदेश दौडेको। म जस्ता नालायक छोराहरू, म जस्ता दृष्टिहीन कस्तुरीहरू विश्वमा छरिएर बसेका छन् हाम्रा सपुतहरू, नेपाली आमाका सपुतहरू। नेपाल जस्ताको तस्तै छ। नेपाल त्यस्ता तपाईँको जडीबुटीहरूले मनमुग्ध भएका विश्वले लुटिरहेको छ, ल्याएर दबाई बनाइदिन्छ, सिटामोल बनाइदिन्छ, यासर गुम्बा ल्याएर तपाईँको विभिन्न साधनहरू बनाइदिन्छ, गाँजाहरू त्यहाँबाट किनेर लिएर आएर यहाँ विश्वमा बेचेर लाखौँ करोडौँ कमाइरहेछ। त्यहाँका जलस्रोतहरू लगेर इन्डियाले बनाएर विद्युत बेचेर बनाएर हामी नेपाललाई नै बेचिरहेछ। हाम्रा उर्वर जमिनहरूका चियापत्तीहरू किनेर लगेर प्याकेट बनाएर अर्ग्यानिक बनाइदिएर अमेरिका जापानतिर लगेर करोडौँ कमाइरहेछ। हाम्रा त्यहाँका बनेका गलैँचाहरू इन्डियाले किनेर लगेर करोडौँमा अमेरिकातिर ल्याएर बेचिरहेछ। म त्यही किन्न बाध्य छु, त्यही चियापत्ती खान बाध्य छु, त्यही चामलहरू किनेर खान बाध्य छु होइन। त्यसले गर्दा हामी को छ? अन्धो चाहिँ को हो त? कस्तुरी को हो? बिना के हो त? कथाको सार यतिमै छ। यसलाई कसरी तपाईँहरूले बुझ्नुहुन्छ थाहा छैन। अबका मेरा यात्राहरू भनेको मात्र तीन कुरामा हुनेछ। मैले भन्दा त्रिगुण, त्रिगुण भनेको आत्मा, माया, माया मोह, मायाजाल, इलुजन होइन, अनि तेस्रो भनेको परमात्मा। यी कुराहरूलाई सिद्ध गर्न, यी कुराहरूलाई बुझ्न, यी कुराहरूलाई परिभाषित गर्न, जति धर्महरूले बयान गरेका छन् ती कुराहरूलाई निचोरेर एउटै संवाद, एउटै टोकरीमा हाल्नको लागि म तयार भएर अगाडि बढेको हुँ। परमात्मालाई साँची राखेर जबसम्म उहाँले दिनुहुनेछ, मलाई आशा छ कोरोनाले गर्दा करुणा जगाएर यो पृथ्वीमा भाइचारा फैलाउनमा मेरो पनि सानो सहयोग मिल्नेछ भन्ने किसिमले म मेरा मन्थनहरूलाई, विचारहरूलाई र उहाँले दिनुभएको शक्तिलाई म मानव भएर यो क्षेत्रमा छर्ने कोसिसमा छु। जम्मा मैले 100 दिनको गोल राखेको छु। हजुरहरू मेरो फेसबुक लाइभमा धेरै आउनु भएको छ, धेरैले हेरिदिनु भएको छ, धेरैले बोलिदिनु भएको छ, नमस्कार भन्नुभएको छ। तपाईँहरूका मलाई नमस्कार भन्दा पनि यदि तपाईँहरूलाई चित्त बुझेको हो र मन परेको हो भने सेयर गरिदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ। मलाई कमेन्ट चाहिएको छैन, सेयर गरिदिनु भयो भने तपाईँहरूलाई सुन्दाखेरि सुनौ सुनौ लागेको छन् भने सेयर गरिदिनुहोस्। सुपर कार्की युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् होइन। अनि त्यस पछाडि त्यसो गरिदिनु भयो भने तपाईँहरूलाई रुचेको छ भने अरूलाई पनि रुच्छ। त्यसो गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ धर्म हुन्छ। किनभने तपाईँले सुन्नुभयो, ओहो आहा दाजुभाइ के भनेर सम्बन्ध गरेर मलाई फुर्क्याउनुहुन्छ भने त्यस्तो मलाई फुर्काएरमा म परेकै छुइनँ। मलाई त माथिबाट फुर्काउनुहुन्छ म फुर्किन्छु, माथिबाट लडाउनुहुन्छ म लड्छु, माथिबाट पछार्नुहुन्छ म पछारिन्छु, तर उहाँसँगको सम्झौता म तोड्ने छुइनँ। म अब जागा भइसकेको छु, म देख्ने कुरामा प्रष्ट भइसकेको छु। हरेक वचनले मलाई छुन थालिसकेको छ, हरेक धर्मले मलाई छुन थालिसकेको छ होइन। हरेक रङले मलाई पुकारिरहेको छ, मलाई प्रकृतिले मलाई बोल्न लगाइरहेछ, मलाई देखेका कुराहरूले आजसम्म 40 वर्ष भेटेका मानिसहरूले मलाई बोल्न लगाइरहेछ, सिकाइरहेछ भने म यो बाटोमा निरन्तर अगाडि बढ्नेछु। तपाईँहरूलाई यदि रुचेको हो भने मेरो फेसबुक लाइभ वा फेसबुक वा युट्युब च्यानलमा आएर तपाईँहरूले भन्दै गर्दा पनि सेयर गरिदिनु भयो भने चाहिँ अरू मानिसले पनि चाँडोभन्दा चाँडो सुन्ने मौका पाउनुहुने थियो। त्यो चाहिँ सुगन्धित हुन्छ। त्यो चाहिँ तपाईँहरूले कर्म गरेको बुझ्छु। मैले बनाएका भिडियोहरूमा ताली पिट्नुभन्दा पनि त्यसलाई सेयर गरिदिनु भयो भने अहिलेको युगमा भनेको सेयर भन्ने कुरा भनेको सेयर भनेको त्यो सेयर गर्ने एउटा बटन हुन्छ नि, त्यसलाई सेयर गरिदिनु भने तपाईँसँग 500-700 हजार कति मान्छे छन्, उनीहरूले हेर्ने मौका पाउँछन्। मैले बोलेको वचन सुन्ने, मैले चिच्याएको कुराहरू उहाँहरूको कानहरूसम्म पुग्ने कोसिस हुन्छ। त्यसले गर्दा सेयर गर्न नबिर्सिदिनु होला, सेयर गर्न नबिर्सिदिनु होला, सेयर गर्न नबिर्सिदिनु होला। तपाईँहरूलाई त म कहिले भुल्ने नै छुइनँ, अवस्थै छैन। त्यो त भनौँ न बितेका समयहरूलाई कसैले हटाउनै सक्दैन क्या। त्यस्तो खालको डस्टर बनेकै छैन, त्यस्तो खालको मेटाउने इरेजर बनेकै छैन क्या त्यो कि जुन भइसकेको कुराहरूलाई मेटाउनु। त्यसले गर्दा अब हुने दिनहरूमा चाहिँ म कन्ट्रोल गर्छु, अब हुने कुराहरूमा चाहिँ म कन्ट्रोल गरेर अगाडि बढ्नेछु, ताकि मैले मेटाउनु नपरोस्, ताकि मेटाउनको लागि मैले सोच्नु नपरोस्। म बिउजेर जिउन चाहन्छु। बिउजेर जिउने क्रममा जब म यहाँबाट बिदा हुन्छु, म बिउजेरै बिदा भएर अर्को लोकमा पुग्नेछु। त्यतिखेर मलाई यो चाहिँ एउटा भन्छ जीवन भनेको सपना हो भन्छन्, लाइफ is a dream भन्छ। त्यो ड्रिमबाट जब म अर्को युगमा म जन्मिन्छु, त्यतिखेर पनि यो ड्रिमलाई म कदर गरेर साथसाथै लिएर जान्छु। यही मात्रै भन्न खोजेँ हो। बुद्धले त्यसै भनेका छन्। त्यसले गर्दाखेरि निर्वाण अर्थात् मोक्ष भनेको तिनै कुराहरूमा छन्, आधारित छन्। अहिले त म 21औँ दिनमा छु, यसलाई म त्यति साह्रो चम्काएर टल्काएर म भन्न सक्दिनँ। म त एउटा 40 वर्षदेखि गनाउने भाँडो, एउटा युज गर्दा गर्दा भनौँ न तपाईँको कटकटिएको भाँडो हुँ म होइन। त्यसले गर्दा चल्काउन, चम्काउन, टल्काउन, त्यसलाई तपाईँको खागी लगाउन, यसलाई तपाईँको जालोले।
मुछ्ने भनौँ सफा गर्ने क्रममा छु, त्यसले गर्दा टाइम लाग्छ। मात्र मैले अब 79 दिन पार गर्नुपर्नेछ, 21 दिन पार गरेँ आज। यो पस्किया छु, कस्तो लाग्छ है, सेयर गर्न, सेयर गर्न, सेयर गर्न नबिर्सिनु होला। विशेष गरी बुवा आमालाई कसरी युट्युब च्यानललाई सब्सक्राइब गर्ने भनेर सिकाइदिनु होला, ताकि मैले बोलेका वचनहरू उहाँहरूलाई चाहिँ एकदम शुद्ध लाग्नेछन्। तपाईँहरूसँग मेरो भावना मिल्नलाई समय लाग्छ होइन। जीवनमा भनौँ न देख्ने कुराहरू हेर्नुहोस्, कमिला आफ्नै गतिमा हिँड्छ, कछुवा आफ्नै गतिमा हिँड्छ, खरायो आफ्नै गतिमा हिँड्छ, घोडा आफ्नै गतिमा दौडिन्छ होइन। तर पुग्ने यात्रा त उति नै हो नि, पुग्ने भनेको अन्तिममा दहन हुने हो। भन्नाले यो सृष्टिबाट आएका हौँ, यो सृष्टिलाई नै हाम्रो शरीर सुम्पेर हामी आत्मा लिएर माथि पुग्छौँ, अर्को ठाउँमा बिउजन्छौँ। मैले राजा जनकको कथा पस्केको थिएँ, सपना सत्य हो कि विपना सत्य हो भनेर। ती भागहरू, पुराना भागहरू हेर्नुहोला। मलाई तपाईँहरूलाई बुझ्नलाई गाह्रो भएको छ भने मैले 20औँ भागसम्म फलाकेको छु, यो 21 भाग पनि फलाकेको हो। 20 मिनट 21 मिनट हुन लागिसकेको छ। त्यति भन्दै आजलाई मैले यहीँ बन्द गरेँ। यो जुन the poet garden भनेको जुन कविको एउटा बगैँचा छ, कविको बगैँचामा बस्न मलाई आज अवसर मिल्यो। 41 वर्ष, 40 वर्ष 8 महिनाको भएपछि यहाँ बस्न पाएँ। म आफूलाई एकदम आनन्दित ठानिरहेको छु। मेरो अन्तिममा भनाइराख्छु, तपाईँ खुसी हुनुहुन्छ भने म खुसी छु, तपाईँ खुसी हुनुहुन्छ भने म खुसी छु, तपाईँ खुसी हुनुहुन्न भने पनि म खुसी नै छु है त। तपाईँको दिन शुभ रहोस्, परिवारसँग आनन्दित भएर रहनुहोला, कोरोना देवीबाट बच्ने कोसिस गर्नुहोला। उहाँले कसैलाई पनि छोड्नुहुन्न, न जात, न धर्म, न पद, न भनौँ न कुनै कुराहरूलाई पनि उहाँले छोड्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँ संयमित हुनुहोला, हात धुनुहोला, सरकारले भनेका नीतिहरूलाई पालना गरिदिनु होला, घरबाट ननिस्किदिनु होला है त। उनीले राम्रो सन्देश बोकेर आएका छन् कोरोना देवीले। उहाँको कारणले गर्दा विश्वमा भाइचारा फैलेको होस्। म त मनोकामना मात्रै गर्न चाहन्छु। म सुरक्षित हुन कोसिस गर्छु। मसँग यी सेनिटाइजर पनि छ है, साथमा कफी छ, पानी छ, अब क्यामेराको स्ट्यान्ड छ, बस्ने कुर्सी छ। यति राम्रो सूर्यको किरण पाइरहेको छु, यति राम्रो बगैँचामा, विश्वको प्रसिद्ध बगैँचामा बसेर भाषण छाड्न पाइरहेको छु। त्यहाँभन्दा सुरक्षित आफूलाई के ठान्ने? ज्याकेट लगाइरहेको छु, सबै कुरा छ है त। लामो गरिनँ ल। हजुर, तपाईँको दिन शुभ रहोस्। भगवान्ले तपाईँलाई पनि करुणा जगाएका हुन्। यी तीन तत्त्व, आत्मा आफू, माया मोहजाल इलुजन र परमात्मालाई चिन्न सक्नुभएको होस्, पवित्र आत्मालाई चिन्न सक्नुभएको होस् है त। त्यति भन्दै अहिलेलाई मैले बाई बाई गरेँ। जदो तासी देले नमस्कार, ओहा गोजाइमास, सलाम वालेकुम, निहाउमा अनि गुड आफ्टरनुन है त। त्यति भन्दै तपाईँहरूलाई शुभरात्रि हो भने शुभरात्रि, शुभ दिन हो भने शुभ दिन। Bye bye, take care.